पछिल्लो समय पेचिलो रूपमा उठेको सहकारी मुद्दामा सरकार उदासीन रहेको देखिएको छ। पीडित बचतकर्ताहरूको रकम फिर्ता गर्नका लागि राज्यले कुनै प्रक्रियाको थालनी नगर्दा बिचौलियाहरूलाई चयन भएको पाइएको हो। सहकारी रकम अनियमिततामा प्रत्यक्ष जोडिएका भनिएका व्यक्तिहरू सत्ता र शक्तिको वरिपरि रहँदा अनुसन्धान नै प्रभावित पर्ने निश्चित प्राय भएको छ। रासपाका सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा संलग्नता देखाएर बाँकी मुद्दाहरूलाई विषयान्तर गर्ने कार्य भएको भन्दै प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र आक्रोशित बनेको छ। संसदीय छानबिन विशेष समितिका सदस्य समेत रहेका माओवादी केन्द्रका सांसद राजन दाहालले राज्यले रवि लामिछानेमाथि पूर्वाग्रह साधेको आरोप लगाएका छन्। 5वटा सहकारीबाट गोर्खा मिडिया कम्पनीमा रकम प्रवाह भए पनि जीबी राई मार्फत सफ्ट लोनका रूपमा रकम गएको दाहालको दावी छ। सहकारी ठगीमा लामिछाने प्रत्यक्ष नजोडिएको उनको जिकिर छ।
रवि लामिछानेसँग जोडिएका विशेष त गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकम प्रवाह भएका सहकारीहरू मुख्यतः 7वटा सहकारीहरूलाई अलिक केन्द्रित गरेर होइन टोटालिटीमा चाहिँ हामीले 29वटा सहकारी दिएको थियो। पछि 11वटा आउँदा 40वटा सहकारीको वित्तीय विश्लेषणसहित 89 अरब अपचलन, 89 अपचलन 89 अरब मध्ये 65 करोड चाहिँ होइन विभिन्न सहकारीहरू मार्फत गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको देखिन्छ। र भले गोर्खा मिडिया नेटवर्क प्रणालीमा पनि सर्ट लोन भनेर जीबी राईसँग तमसुक गरेर, लिखित तमसुक गरेर जीबी राईसँग सर्ट लोन मैले केही समयको लागि चाहिँ छोटो ऋण लिएको उपलब्ध गराएको भनेर जीबी राई मार्फत लिएको ऋण त्यो गोर्खा मिडिया प्रणालीमा गएको चाहिँ जुन पुँजी छ त्यो पुँजी के भयो, परिचालन कसले गर्नुभयो, रवि लामिछानेजीले गर्नुभयो। तत्कालीन एमडी भएको नाताले हामीले प्रष्ट भनेको के छ भने सहकारी ठगी प्रकरणमा तथ्य र प्रमाणले उनको संलग्नता पुष्टि भएन।
अहिलेको सरकारले सहकारी अनियमितता प्रकरणलाई विवादमा ल्याउने प्रयत्न मात्रै गरेको बताउँदै समिति सदस्य दाहालले खास ठगहरू कंग्रेस एमालेकै वरिपरि घुमिरहेको दावी गरे। सहकारी पीडितहरूको रकम फिर्ता गर्नका निम्ति हालसम्म प्राधिकरण वा समिति गठन नहुनु, नाम जोडिएका व्यक्तिहरूको चल अचल सम्पत्ति रोक्का नहुनु, नामुट ठग भनिएका जीबी राई पक्राउ नपर्नुले सहकारीको मुद्दालाई राजनैतिक दाउपेचका रूपमा मात्रै प्रयोग गरिएको स्पष्ट देखिएको छ। दुःख जिउलो गरेर बुढेसकालको सहारा बनाउने रहर, लाला बालाको पठन पाठनका निम्ति सहयोग हुने पीडितहरूको आशामा राज्यले नै थप नुनचुक छर्किने काम गरिरहेको विपक्षीहरूको आरोप छ।